नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
इन्कलाब जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
इन्कलाब जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
गणतन्त्र होसियार,
होसियार, होसियार, होसियार, होसियार।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
केपी चोर, केपी चोर, आर्यघाटले के भन्छ?
देश चोर, देश चोर। केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
गोयल गाडी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गोयल गाडी मुर्दाबाद, केपी चोर।
ल हेर्नुहोस्, आज पनि जुलुस।
असंवैधानिक खारेज गर, असंवैधानिक खारेज गर, असंवैधानिक खारेज गर, असंवैधानिक खारेज गर, प्रतिगामी चरित्र खारेज गर, प्रतिगामी चरित्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रतिगामी चरित्र मुर्दाबाद।
अब दिनका दिन जुलुस निस्किने भयो।
कार्यान्वयन गराउनुपर्छ भने यो तमाम अभियानमा सहभागी बनाउन आफ्नो अभिमत जाहेर गरौँ।
Okay, bye bye.
गर्ने काम गरेर कसलाई खुसी पार्नुभयो? कसलाई खुसी पार्नुभयो? मालिकलाई खुसी पार्नुभयो? जनता त खुसी छैन, देश त खुसी छैन। त्यसकारण उहाँको राष्ट्रवादको मुकुन्डो यताबाट राष्ट्रहित विपरीतको एमसीसीलाई अथवा एमसीसीलाई राष्ट्रहित अनुकूल नबनाइकन पारित गर्दिन भन्ने संसद विघटन गरेर कसलाई खुसी पार्नुभयो? राष्ट्रहित अनुकूल बनाउने प्रयत्न गर्दै थियो संसदले, त्यसलाई विघटन गरेर कसलाई खुसी पार्नुभयो? मेरो खालि जिज्ञासा मात्रै, जवाफ तपाईँहरू नै दिन सक्नु, तपाईँहरूले थाहा पाइसक्नुभयो जवाफ के हो भनेर मैले भनिराख्नु परेन, उहाँलाई सोध्नुको पनि कुनै अर्थ छैन। यसै गरी 2/3 कम्युनिस्टको उपस्थिति भएको संसदलाई विघटन गरेर कम्युनिस्टलाई खुसी पार्नु भएको हो तपाईँले? हो कि गैर कम्युनिस्टहरूलाई, हो कि कम्युनिस्ट विरोधीहरूलाई खुसी पार्नु भएको हो? यसको पनि ठुलो ठुलो प्रश्न छ, यक्ष प्रश्न छ, यसको पनि जवाफ चाहिँ दिन जरुरी छ भन्ने मलाई ठान्दछु। मजबुत कम्युनिस्ट पार्टी लथालिङ्ग पारेर तपाईँले के कम्युनिस्टहरूलाई खुसी पार्नु भएको हो? कम्युनिस्ट पार्टीलाई खुसी पार्नु, कम्युनिस्ट पार्टीका सदस्यहरूलाई, समर्थकहरूलाई, शुभचिन्तकहरूलाई खुसी, नाकाबन्दी भोगी, नाकाबन्दीका विरुद्ध म एक्लै उभिएँ, एक्लै लडेँ भन्ने दावा गर्नुहुन्छ। आज त्यही संविधान त्यति जुधेर जारी गरेको संविधान धुजा धुजा पारेर कसलाई खुसी बनाउन खोज्दै हुनुहुन्छ? कसलाई को खुसी भएको छ? कसको तानामानामा, कसको षड्यन्त्रमा यो काम भएको छ भन्ने कुरा के नेपाली जनता लाटा छन्? नेपाली जनताले बुझ्दैनन्? अनि यस्तो दिनको घाम झैँ छर्लङ्ग हुने कुरामा पनि फेरि भ्रम छरेर फेरि नाना थरी कुरा गर्नुको के अर्थ हुन्छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले जनता रिसाउने, जनतालाई निराश बनाउने, कम्युनिस्टहरूलाई निराश बनाउने अनि साम्राज्यवादी र विस्तारवादीहरूलाई खुसी बनाउने काम गरेर तपाईको राष्ट्रवादको मुकुन्डो पनि च्यातिएको छ।
तपाईको कम्युनिस्टको नकाब पनि च्यातिएको छ। तपाई नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्षको नकाब पनि च्यातिएको छ, त्यो मुकुट पनि च्यातिएको छ। सुन्निँदैछ उहाँले हिजो राजाले गर्न हुने हामीले गर्न किन नहुने भन्ने ढङ्गले उहाँले स्वयं आफैले आफैलाई राजा घोषणा गर्ने प्रयत्नतिर व्यवहार त त्यतातिर उन्मुख भइरहनु भएको छ। विनाशकाले विपरीत बुद्धि भनेको कुरा यही हो। अन्तमा मलाई के मात्रै भन्नु छ भने आजसम्मका संसद विघटनका घटना तीनटा घटनामा कुनै पनि प्रधानमन्त्रीले संसद विघटन गरेपछि राजीनामा नदिएर फर्किएको कोही पनि छैन। सबैले राजीनामा दिएका छन्। राजीनामा दिएपछि राष्ट्रपतिले, राजाले या राष्ट्रपतिले मौजुदा मन्त्री परिषदले दैनन्दिन काम चलाउनु अर्को सरकार नआएसम्मका निम्ति भनेर अख्तियारी दिने कुरा हो। हाम्रो संविधानले, यही संविधानले प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन सक्दैन। प्रधानमन्त्री अहिले प्रतिनिधि सभाको प्रतिनिधि सभा नै छैन, प्रतिनिधि सभाको सदस्य हुनुहुन्न, उहाँलाई प्रतिनिधि सभाको त्यो वैधानिकता पनि छैन। राष्ट्रपतिले तपाईलाई काम चलाऊ भन्ने अधिकार पनि दिनुभएको छैन। यसो भएको हुनाले संविधान, राजनीतिक प्रणाली, संविधानले परिकल्पना गरेको सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता, यी सबैलाई एकै दाउमा उहाँले पोलेर खाने प्रयत्न गर्दै हुनुहुन्छ। त्यसो भएको हुनाले फेरि यसको टेलर मलाई याद छ, असोज 11 गते ज्ञानेन्द्रले पारसलाई युवराज घोषणा गरेको शैलीमा नेपालको नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो 12 वर्ष चल्यो, अफिसियल नेम युएनमा त्यसको दर्ता भएको अफिसियल नेम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो, Federal Democratic Republic of Nepal भनेर भनिएको थियो। हठात मन्त्री परिषदबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटाइदिनु भयो, नेपाल मात्र। सङ्घर्षमा लाग्नका निम्ति, यो अभियानमा लाग्नका निम्ति, संसद पुनर्स्थापना र संविधान आफ्नो ट्र्याकमा नआउँदासम्म निरन्तर सङ्घर्षमा सहभागी भई कस्केली जनताले आफ्नो इतिहास फेरि कायम गर्नका निम्ति आग्रह गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, लाल सलाम। धन्यवाद।